जीवनको आधा उमेर चियाको बोटसित हातेमालो गर्दै बिताउने श्रमिक वर्गको आर्थिक स्थिति भने कहिले माथि उठ्न सकिरहेको छैन। आफ्नो पौरख खर्चेर विश्व प्रसिद्ध दार्जिलिङ चिया उत्पादन गर्ने श्रमिक वर्गको आर्थिक, सामाजिक र शैक्षिक स्थितिबारे मालिक पक्षलाई कुनै सरोकार नरहेको बुझिएको छ।
जनसभा भयो। त्यस जनसभामा हामी गएर बुझ्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ समस्त ट्रेड युनियनको दाजुभाइहरूले बजार, बस्ती, गाडी समस्तलाई कि साथ माग्नुभयो। जति बेला कि हामी मजदुरहरूलाई अहिले आइपरेको जुन यो समस्या छ यसको लागि चाहिँ तपाईँहरूले हामीलाई पनि साथ दिनुहोस् भनेर त्यस दिन सबैलाई आह्वान गरेको छ। र अहिले जुन यो आन्दोलन आजदेखिको सुरु भयो, यो आन्दोलनमा जुन स्लो डाउन अथवा ढिलो काम जुन प्रोग्राम छ, यो प्रोग्रामलाई हामीले सेन्ट्रल कमिटीको जुन आदेश छ त्यो मुताबिक हामी जानेछौँ। अनि अर्को कुरो, आजभन्दा विगत समयहरूमा तपाईँले देख्नुभयो आन्दोलनहरूको धेरैवटा आन्दोलनहरू हामीले देख्यौँ। त्यस आन्दोलनमा सबभन्दा ठुलो कुरो के छ भन्दाखेरि चाहिँ हाम्रो डिसिप्लिन।
हेर्नु, यदि अस्तित्व छ भने डिटिडिपिएलयुको छ। तपाईँलाई 20%ले बोनस गराउँछ भने चाहिँ डिटिडिपिएलयुले मात्रै गराउन सक्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँहरूले पनि हामीलाई कोअपरेट गर्नुपर्छ। यहाँ ट्रेड युनियन छ, ट्रेड युनियनलाई कोअपरेट गर्नु पर्यो। हेर्नुहोस्, र कमानलाई पनि कोअपरेट गर्नुपर्छ। हामीले गरिराखेका छौँ गर्नु चाहिँ, तर आउने दिनमा अझै गर्नुपर्छ।
मालिकहरूले। अन्त त्यसले गर्दा 5वटाको लास्ट मिटिङ हुँदा चाहिँ 10:30मा आएर अडान भएर उनीहरूले दिनै नसक्ने भयो। र अहिलेको युनाइटेड पार्टीले यो प्रोग्राम फ्याँक्नु थाल्यो कि अब हामीले मालिकलाई केही लस देखाउनुपर्छ र मालिकलाई केही नै हामीले यो गर्नै पर्छ आन्दोलन भन्दाखेरि रातारात आएर हामीले यो झन्डै यो डिस्प्याच यो जो चियापत्ती बात गर्यो गाडीको मालिकलाई भन्यो र अहिले यो डिस्प्याच रोक्ने अधिकार कसले दियो भन्दा हामीलाई जोइन्ट फोरमले नै गर्नु भनेर हामीले यहाँ थुपारेको छौँ। यो आफ्नै अधिकार अब खोज्दाखेरि हामी आफ्नै पाउने अधिकार पनि आफैले खोज्ने समय कहिलेसम्म भएको हेर्नुहोस्। अब यहाँ हेर्नुहोस्, तपाईँहरूले गेट मिटिङ गरेको यहाँ हेर्नुहोस्, यहाँ यो गेट मिटिङ गरेको 2014मा हेर्नुहोस्, बोनसकै लागि हेर्नुहोस्, फोटो छ मेरोमा। कहिले कति साल चाहिँ माग्नु हामीले? लु हेर्नु, यस्तो खालको शोषण गर्छ मालिकले।